नमस्कार, म अर्पणा स्वागत गर्दछु यहाँहरूलाई कार्यक्रम आजको विज्ञानको 279औं श्रृङ्खलामा। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन पाक्षिक रूपमा मंगलबार बेलुकी 9:30 बजे र बुधबार बिहान 11:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक खबरहरू प्रस्तुत गर्ने गर्दछौँ र यो श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुस् लागौँ आजको कार्यक्रमतर्फ। विगतका केही वर्षहरूमा अध्ययन अनुसन्धान क्रममा वैज्ञानिकहरूले पृथ्वीको माटो, धाराको पानी, बोतलको पानी, सीफुड र हामीले सास फेर्ने हावामा पनि माइक्रोप्लास्टिक अर्थात् प्लास्टिकका ससाना टुक्राहरू पाएका थिए र त्यस बेलादेखि नै उनीहरूले मानव स्वास्थ्यमा हुने स्वास्थ्य जोखिम सम्बन्धी थुप्रै चिन्ताहरू बढाइरहेका छन्। काठमाडौँमा मात्रै करिब 47 लाखदेखि 48 लाख प्लास्टिकजन्य पदार्थहरू प्रयोग भइरहेका छन् र नेपालका हरेक घरहरूबाट निस्कने फोहोरजन्य पदार्थहरूमा 2.7 टन प्लास्टिकजन्य पदार्थहरू नै रहेका हुन्छन्, जसका कारण हामीले पिउने पानीदेखि लिएर हाम्रो पृथ्वीको माटो र वायुमा समेत यी प्लास्टिकका ससाना टुक्राहरू मिसिन पुगेका छन्। आउनुहोस् यस सम्बन्धी केही चर्चा गरौँ।
पृथ्वीको वातावरण थुप्रै तरिकाहरूबाट प्रदूषित भइरहेको छ, जसको कारण मानव शरीरदेखि लिएर जमिनमा र पानीमा अवस्थित जीवजन्तु बोटबिरुवासम्मलाई हानि पुगिरहेको छ। सन् 2015 को तथ्याङ्क अनुसार मानवहरूले 40 करोड 70 लाख टन प्लास्टिकहरू प्रयोग गरेका थिए। वैज्ञानिकहरूका अनुसन्धानद्वारा वातावरणमा हुने थुप्रै प्रदूषणहरूमध्ये प्लास्टिक प्रदूषण पृथ्वीमा वातावरणको लागि ठूलो समस्या हुन पुगेको छ। विश्वको महासागरहरूमा लाखौं टन प्लास्टिकहरू तैरिरहेका छन्। प्लास्टिकहरू एकचोटि प्रयोगमा आइसकेपछि फेरि पनि प्रयोगमा ल्याएर उत्पादन गर्न सकिन्छ। यसै कारण थुप्रै प्लास्टिक उत्पादन गर्ने कारखानाहरूले थुप्रै प्लास्टिकहरू उत्पादन गरिरहेका हुन्छन्। अहिलेको आधुनिक युगमा हरेक सानो कार्यको लागि प्लास्टिक नै प्रयोग गरिन्छ। औषधि उत्पादन गर्ने कारखानादेखि लिएर खाद्य उद्योगसम्म प्लास्टिक नै प्रयोग गरिन्छ। खेलौनाहरूदेखि लिएर हेलमेटहरू निर्माण गर्न समेत प्लास्टिक नै प्रयोग गरिन्छ। यसरी नै प्लास्टिकले मानवको दैनिक जीवनलाई सजिलो बनाइरहेको छ, तर कतिपय कुराहरूमा फाइदाको साथ बेफाइदा पनि रहेको हुन्छ। हाम्रो दैनिक जीवन सजिलो हुनुको साथै प्लास्टिकले वातावरणमा पनि नराम्रो असर पुर्याइरहेको छ। प्लास्टिकहरू थुप्रै किसिमका हुन्छन्। उदाहरणका लागि पोलिइथाइलिन जस्तै प्लास्टिक ब्यागहरू, पोलिस्टाइरिन प्लास्टिकका भाँडाकुँडाहरू, नाइलन आदि। प्लास्टिकहरू आफैमा नष्ट हुन सक्दैनन्, तर यी प्लास्टिकहरू नै ससाना प्लास्टिकहरूमा टुक्रिँदै जान्छन्, जसलाई हामीले हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। यी प्लास्टिकका टुक्राहरू नै माइक्रोप्लास्टिक हुन्। उच्च तापमान र विकिरणका कारण प्लास्टिकहरू ससाना भएर टुक्रिने क्रम समुद्री सतहमा तीव्र गतिमा भइरहेको हुन्छ। अतीव तातो बालुवा सतहमा प्लास्टिकहरू मासिँदै जान्छन् र टुक्रिन्छन्। उच्च छाल र हुरीले यी साना प्लास्टिकका कणहरूलाई महासागरहरूमा बगाएर लगिरहेका छन्, जसको कारण समुद्र सतहहरू प्रदूषित हुन पुगेका हुन्। प्लास्टिकजन्य पदार्थ उत्पादन गर्दा बिस्फेनोल ए नामक रासायनिक पदार्थहरू प्रयोग भएका हुन्छन् र प्लास्टिकहरू समुद्री सतहमा टुक्रिने क्रममा यी पदार्थहरू समुद्री सतहमा मिसिन पुगी समुद्री जीवहरूले आहार गरिरहेका हुन्छन्। यसरी यी रासायनिक पदार्थहरूले समुद्री जीवका श्वास प्रश्वास प्रणालीमा असर गरेर आन्द्रामा समेत असर हुन गई पाचन शक्ति पनि नष्ट हुन जान्छ। समुद्री जीवमा मात्र नभई यी माइक्रोप्लास्टिकहरूले मानवको शरीरमा पनि असर पुर्याइरहेका हुन्छन्। हालसालैका वर्षहरूमा गरिएका अध्ययनहरूद्वारा माइक्रोप्लास्टिकहरू विश्वभरि पिउने पानीमा अवस्थित छन् भनेर पत्ता लागिएको छ। WHO द्वारा गरिएको अनुसन्धानमा यी प्लास्टिकका टुक्राहरू शुद्ध खानेपानीदेखि लिएर खोला नालामा समेत फैलिरहेका छन्। अनुसन्धानकर्ताहरूले सन् 2017मा थुप्रै देशहरूका नलबाट आउने पानीको परीक्षण गरेका थिए र 83% नलको पानीहरूमा माइक्रोप्लास्टिकहरू भेटाए।
संयुक्त राज्यमा मात्रै 94% नल पानीहरूमा माइक्रोप्लास्टिकहरू भेटिएका थिए। नलको पानीमा मात्र नभई यी माइक्रोप्लास्टिकहरू बोतलको पानी पछि खाद्य र पेय पदार्थ निर्माण गर्ने उद्योगहरूमा प्रयोग हुने पानीमा समेत यी माइक्रोप्लास्टिकहरू अवस्थित छन् भनेर वैज्ञानिकहरूले पत्ता लगाए। प्लास्टिक उत्पादन गर्ने विधिहरू पनि समयको साथसाथै परिवर्तन भइरहेका छन्, जसको कारण माइक्रोप्लास्टिकमा समावेश गरिरहेका रासायनिक पदार्थहरू सम्बन्धी अनुसन्धान गर्न वैज्ञानिकहरूलाई कठिन भइरहेको छ। माइक्रोप्लास्टिकको मात्रा खानामा र पिउने पानीमा फरक हुन सक्छन्। यी माइक्रोप्लास्टिकहरूलाई हामीले खाएमा वा पिएमा शरीरभित्र प्रविष्ट गरेर केही नराम्रो असर पर्नु अघि नै टुक्रिन सक्छन्। तर यदि यी माइक्रोप्लास्टिकहरूका मात्रा बढी भएमा शरीरभित्र अन्य नकारात्मक असरहरू देखिन सक्छन्। यी माइक्रोप्लास्टिकहरू हाम्रो नाङ्गो आँखाले नदेखिनुका कारण हामीले सोचे भन्दा थुप्रै माध्यमहरूद्वारा यी माइक्रोप्लास्टिकहरू मानव शरीरमा प्रवेश गरिरहेका हुन्छन्। समुद्री खानाहरूका माध्यमबाट मात्र नभई यी माइक्रोप्लास्टिकहरू विभिन्न सौन्दर्य वस्तुहरू जस्तै स्क्रब, लिपस्टिक, मस्कारा, स्याम्पूहरूको माध्यमबाट पनि मानव शरीरमा प्रवेश गरिरहेका हुन्छन्। प्लास्टिकहरूका कारण क्यान्सर जस्तो रोग लाग्न सकिन्छ भनेर हरेक मानवमा चेतावनी भइसकेको छ। तर यी प्लास्टिकहरूले अन्य के कस्ता नकारात्मक असरहरू पुर्याइरहेका हुन्छन् भनेर पनि अनुसन्धानकर्ताहरूले अध्ययन गरिरहेका छन्। हालै युवा युवतीहरूको पिसाबमा बिस्फेनल ए रासायनिक पदार्थ भेटिएको छ। यी माइक्रोप्लास्टिकहरूले शरीरभित्र के कस्ता असर गर्दो रहेछन् भनेर भारतका अनुसन्धानकर्ता चन्द्रशेखरन र उनका सहकर्ताहरूले रक्त नमुनाको परीक्षण गरे। हाम्रो शरीरमा अवस्थित रक्त प्रोटिनहरू जस्तै एल्ब्युमिन, ग्लोबुलिन, फाइब्रिनोजिनहरू सूक्ष्म प्लास्टिकका कणहरूसँग जम्मा हुन गई प्लास्टिक प्रोटिनको संरचना हुन पुग्छ र यी प्लास्टिक प्रोटिन सङ्गठित भएर रक्त प्रणालीमा तरल पदार्थहरूलाई बग्नबाट रोक्दछ। यसरी यी प्लास्टिकहरूले मानव शरीरमा हानि पुर्याइरहेको हुन्छ, जसको कारण श्वेत रक्तकोष र रातो रक्तकोषहरू पनि नष्ट हुन्छन्। प्रत्येक वर्ष करिब 30 करोड टन प्लास्टिकहरू विश्वभरि उत्पादन भइरहेका छन्, जसमध्ये करिब 1 करोड 30 लाख टन प्लास्टिकहरू समुद्री सतहमा बगिरहेका हुन्छन् र यदि प्लास्टिकहरूको उत्पादनमा नियन्त्रण नहुने हो भने अबको करिब 6 वर्षमा 25 करोड टन प्लास्टिकहरू समुद्री सतहमा बगिरहनेछन् भनेर अनुमान गरिएको छ। यी प्लास्टिकहरू मौसम प्रकोपका कारणले आफैमा नष्ट हुन नसक्ने हुनाले खोलानाला र समुद्री सतहमा फैलिन पुगेका हुन्। माइक्रोप्लास्टिकहरूका कारण मानव शरीरमा हुन सक्ने अन्य प्रभाव सम्बन्धी अझै पनि अध्ययन गर्न बाँकी रहेको छ। त्यसकारण हामीले हाम्रो पिउने पानीदेखि लिएर हाम्रो खाना र हाम्रो दैनिक सामग्रीमा निकै ध्यान दिनुपर्ने रहेको छ। प्लास्टिकहरूका कारण पिउने पानीदेखि लिएर पृथ्वीको सम्पूर्ण वातावरण दूषित भइरहेको हुनाले यिनीहरूको प्रयोगलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ।
हिमालहरू प्राय भौगोलिक विशेषताहरूका रूपमा पहिचान हुँदै आएका छन् र कतिपय देशहरूका लागि यी हिमालहरूले सिमानाहरूका रूपमा पनि काम गरिरहेका छन्। अतीव उचाइमा अवस्थित यी हिमालहरूले मौसममा समेत असर गर्न सक्छन्। सेनाहरूले यी हिमालहरूलाई नै आफ्नो देशको सुरक्षाको निमित्त प्रयोग गरिरहेका हुन्छन्। हिमालहरूका जोखिमपूर्ण संरचनाका कारण हिमाली भेगहरूमा जीवनयापन गर्ने मानवहरूले थुप्रै कठिनाइहरू पनि झेल्दै आइरहेका छन्। यस्ता जोखिमपूर्ण हिमालहरूका निर्माण कसरी हुन पुगे र यिनीहरू उच्च हुनुका कारणहरू के कस्ता हुन सक्छन् भनेर विगतका केही दशकदेखि नै मानवहरूले प्रश्न गर्दै आइरहेका छन्। यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ हिमालहरूका निर्माण र यिनीहरूका उचाइका कारणहरू।
वरपर जमिनमाथि सामान्य शिखरको रूपमा रहिआएका हिमालहरू विशाल भूभाग हुन्। हिमालहरू सामान्य पहाडहरूभन्दा भिराला हुन्छन्। यी हिमालहरू ज्वालामुखी र टेक्टोनिक फोर्सहरू मार्फत निर्माण भएका हुन्। यी टेक्टोनिक फोर्सहरूले पृथ्वीको सतहलाई बढाइरहेका हुन्छन् र हिमालय पहाडहरू पनि बढिरहेका हुन्छन्। तर उच्च तापमान, मौसम गतिविधि र खोला नालाले गर्ने असरहरूका कारण यी हिमाली पहाडहरू ह्रास हुँदै गइरहेका छन्।
केही हिमालहरू उजाड शिखरहरू जस्तै छन् भने केही हिमालहरू हिमशृङ्खलाका रूपमा अवस्थित छन्। यी हिमालहरूमा सदैव चिसो मौसम मात्र हुने गर्छ, जसको कारण यिनीहरूको पर्यावरणीय अवस्थामा पनि असर पर्ने गर्दछ। हिमालको भौगोलिक अवस्थाले गर्दा यी हिमाल क्षेत्रहरूमा कृषि, आर्थिक र विकासमा पछि परेका छन्। हिमालय क्षेत्रहरूमा वास गर्ने मानवहरूले प्राय राजनीतिक, सामाजिक र आर्थिक सीमान्तकरणको सामना गर्दछन् र हिमालय क्षेत्रहरूमा स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाहरू अझै पनि सहज रूपमा पुग्न सकेका छैनन्। यसबाहेक वर्तमान विश्वव्यापी चुनौतीहरू जस्तै जलवायु परिवर्तन, आर्थिक घटनाक्रम र जनसङ्ख्या वृद्धिका कारण उनीहरूले सामना गर्ने कठिनाईहरूमा अझै बढी प्रभाव परिरहेका छन्। मानव जीवनको लागि हिमालहरू धेरै महत्त्वपूर्ण छन्। चाहे हामी समुद्री तहमा बाँचिरहेका छौँ वा उच्च उचाइहरूमा, हामी हिमालहरूसँग जोडिएका छौँ र हामीले कल्पना गर्न सक्ने भन्दा बढी तरिकाहरूद्वारा हामी हिमालहरूबाट प्रभावित छौँ। हिमालहरूले संसारको प्राय ताजा पानी प्रदान गर्नेदेखि लिएर विभिन्न प्रकारका बोट बिरुवा र पशुहरूका आश्रय पनि बनेका छन्। यद्यपि वातावरणीय गिरावट, मौसम परिवर्तन, ज्वालामुखी विस्फोटन, भूकम्प र हिमनदीय बाढी पहिरोका कारण हिमालय क्षेत्रहरू उच्च जोखिमयुक्त वातावरण हुन पुगे, जसले गर्दा हिमालय क्षेत्र मात्र नभई वरपरका क्षेत्रहरूमा समेत जीवनयापन गर्न जोखिमपूर्ण रहन पुगेको हो। पृथ्वीको लगभग 1/4 सतहलाई हिमाली क्षेत्रहरूले नै कब्जा गरेका छन् र 12% मानव जनसङ्ख्याको वासस्थान हिमाली क्षेत्रमा रहेको छ। हिमालयहरूले मौसमको स्थितिमा प्रभाव पार्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। समुद्री सतहबाट करिब 8848 मिटरसम्मको उचाइमा अवस्थित यी हिमालहरूको विशेषतालाई विश्वव्यापी विविधताले जनाउँदछ। पृथ्वीको बाहिरी भागमा एक कडा तह अवस्थित छ, जसलाई पृथ्वीको क्रस्ट पनि भनिन्छ। पृथ्वीको क्रस्ट थुप्रै टेक्टोनिक प्लेटहरू एक आपसमा ठोकिएर बनेका हुन्छन् र यी क्रस्टहरू सरिरहेका हुन्छन्। जब दुई टेक्टोनिक प्लेटहरू एकजुट हुन्छन्, त्यसबेला यी टेक्टोनिक प्लेटका किनाराहरू टुक्रिन जान्छन्। नतिजा स्वरूप विशाल चट्टानहरू निर्माण हुन गई यी चट्टानहरू भूमि सतहभन्दा माथि धकेलिँदै जान्छन् र यसरी हिमालहरू निर्माण हुँदै जान्छन्। उदाहरणको लागि 2 करोड 50 लाख वर्ष अघि भारत र एसिया मुनि रहेका टेक्टोनिक प्लेटहरू एक अर्कासँग ठोकिएर थुप्रै हिमालहरू सहित सगरमाथा हिमाल पनि निर्माण भएका थिए र यी प्लेटहरू अझै पनि एक अर्कासँग ठोकिरहेका छन् र हिमालहरूले आफ्ना उचाइ अझै पनि बढाइरहेका छन् भनेर बुझ्न सकिन्छ। करिब 5 करोड 50 लाख वर्ष अघि एसिया महादेशमा हिमालहरू निर्माण हुन पुगेका हुन्, जहाँ संसारकै उच्च हिमालहरू अवस्थित छन्। यी उच्च हिमालहरूमध्ये नेपालको सान सगरमाथा हिमाल पृथ्वीको सबैभन्दा अग्लो हिमाल हो, जसको शिखर समुद्री सतहबाट 29,035 फिट माथि रहेको छ। जब पृथ्वीको भित्री गहिराईमा अवस्थित पग्लिएका चट्टानहरू विस्फोट हुन्छन्, तब ज्वालामुखीय पहाडहरू निर्माण हुन्छन्। हवाईका टापुहरू समुद्र सतहमा हुन गएको ज्वालामुखीय विस्फोटनबाट निर्माण भएका हुन्। भूमि सतहमा भएका ज्वालामुखी विस्फोटनका कारण निर्माण हुन पुगेका हिमालहरूमध्ये वासिङटनको माउन्ट सेन्ट हेलेन्स र जापानको माउन्ट फुजी हुन्। तर कहिलेकाहीँ ज्वालामुखी विस्फोटनले पहाडहरूमा नराम्रो असर पनि गर्दछ। जब म्याग्मा नामक तातो तरल पदार्थले पृथ्वीको क्रस्टलाई माथितर्फ धकेल्दछ र सतहमा विस्फोट हुनु अघि नै कडा हुन जान्छ, त्यसबेला समतल पहाडहरू निर्माण हुन पुग्छन्। हावा र वर्षाले यी समतल पहाडहरूलाई असर गरी शिल्पकार शिखरहरू र बेसीहरू निर्माण हुन पुग्छन्। उदाहरणको लागि साउथ डेकोटामा अवस्थित ब्ल्याक हिल्स र न्युयोर्कमा अवस्थित एडिरोन्ड्याक माउन्टेन हिल। यसरी पहाडहरू र हिमालहरू निर्माण भएपछि मौसम र क्षयीकरणद्वारा पहाडमा र हिमालमा आकारहरू बनेर यी पहाडहरू र हिमालहरू अतीव सुन्दर देखिन्छन्। जब चट्टानहरू सङ्गठित भएर सरिरहेका हुन्छन्, तब यी चट्टानहरू विस्थापित हुन पुगी चट्टानको मात्रा बढ्ने क्रम रोकिन पुग्छ, जसलाई फल्ट लाइन भनिन्छ र यी फल्ट लाइनहरूका कारण चर्किएका हिमालहरू पनि निर्माण हुन पुगेका छन्।
उदाहरणको लागि क्यालिफोर्नियामा अवस्थित सिएरा नेभेडा नामक चर्किएका हिमालहरू, वेमिङमा अवस्थित टेटन्स र जर्मनीमा अवस्थित हार्स माउन्टेन्स। करोडौं वर्ष अघिदेखि नै पृथ्वीको शिखरहरू र समतलहरू सर्दै गइरहेका छन्। हिमालहरू अत्यधिक मात्रामा बढ्दै गइरहेका हुन्छन्, तर विभिन्न प्राकृतिक प्रकोपका कारण यिनीहरू नष्ट पनि भइरहेका छन्। हिमालहरू आजको समयमा पनि बढिरहेका छन्। भूमिहरू माथिल्लोतर्फ तीव्र गतिमा धकेलिँदै जाँदा हिमालहरू निर्माण हुने क्रममा यिनीहरूको उचाइ पनि क्रमिक रूपमा बढ्दै जान्छन्। तर अग्ला अग्ला हिमालहरूमा भने क्रमिक रूपमा उचाइ बढ्न सक्दैन र यी हिमालहरूका उचाइ सीमित दायरासम्म रहेका हुन्छन्। यसरी क्रमिक रूपमा हिमालको उचाइ बढ्दै जाने क्रममा क्षयीकरणको मात्रा पनि बढ्दै जान्छ भन्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। अनुसन्धानकर्ताहरूले भूभागीय हिमालका क्षेत्रहरू जस्तै भेनेजुएला, ब्राजिल, ग्वाटेमाला, कोस्टारिका र ताइवानमा अवस्थित नमुनाहरूलाई अनुसन्धान गरेर पत्ता लगाए कि हिमालहरू निश्चित उचाइमा पुगेपछि अचानक उचाइ बढ्ने क्रममा हुने परिवर्तनहरू नाजुक हुन पुग्छन् र यसले गर्दा हिमालको उचाइ बढ्ने क्रम पनि सीमित हुन पुग्छ। यसरी हिमालको उचाइ सीमित मात्रामा बढ्दै जान्छ भनेर अनुसन्धानकर्ताहरूले अन्य हिमालय क्षेत्रका नमुनाहरूमा पनि परीक्षण गरेर पत्ता लगाए। पृथ्वीमा पानीको सतह अत्यधिक मात्रामा भएको हुनाले हिमालय क्षेत्रमा हिम नदीहरू निर्माण भएपछि यी हिम नदीहरूका आकार गोलाकार हुन पुगे र यस आकारको कारण नै हिमालको उचाइ बढ्ने क्रम पनि सीमित हुन पुगेको हो। भूकम्पीय प्रकोपबाट हिमालहरूको उचाइ बढ्ने पनि गर्छ र घट्ने पनि गर्छ। विभिन्न मौसम प्रकोपका कारण हिमालको उचाइ बढ्ने र घट्ने क्रम आज पनि भइरहेको छ। थुप्रै प्राकृतिक प्रकोपका कारण यी हिमालहरू निर्माण भएका हुन् र यिनीहरूको उचाइ पनि बढ्न पुगेका हुन्। हिमालय क्षेत्रहरू जोखिमपूर्ण रहे पनि यी हिमालहरू प्राकृतिक जलस्रोत भएकाले मानव जीवन र जीवजन्तुहरूका लागि अत्यधिक महत्त्वपूर्ण रहेका छन्।
अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित स्तम्भ तपाईको प्रश्न विशेषज्ञको उत्तर।
नमस्कार, मेरो नाम जीवन कार्की। म चाहिँ महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस विराटनगरमा एमबिसी सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी हो। मेरो क्वेसन चाहिँ अहिले यो टेलिपोर्टेसन भन्ने कन्सेप्ट आइरहेछ, वास्तवमा टेलिपोर्टेसन भनेको के हो र अहिले संसारमा टेलिपोर्टेसनको बारेमा रिसर्चहरू के के भइरहेको छ र हाम्रो जेनेरेसनमा त्यो टेलिपोर्टेसनबाट आउने रिजल्टहरूलाई हामी युटिलाइज गर्न सक्छौँ कि सक्दैनौँ?
पार्टिकल, एक्चुअल पार्टिकललाई ट्रान्सफर नगरी एक ठाउँबाट अर्को ठाउँमा सिग्नल पठाएर त्यो पार्टिकलको रिप्लिका गर्ने टेक्निकलाई टेलिपोर्टेसन भनिन्छ। टेलिपोर्टेसनको कन्सेप्ट आइन्स्टाइन, पोडोल्स्की र रोजन यिनीहरूले 1935मा गरेका थिए, तर तिनीहरूले हिडन भेराइबल थ्योरी हुनुपर्छ भन्थे, त्यो चाहिँ नि बोर्सहरूले त्यसलाई चाहिँ नि मानेनन्। तर 1993मा चार्ल्स बेनेट, आइबिएम ग्रुपको चार्ल्स बेनेट र उनका साथीहरू मिलेर टेलिपोर्टेसन चाहिँ नि क्वान्टम टेलिपोर्टेसन सम्भव छ, तर यसको लागि क्वान्टम इन्ट्याङ्गलमेन्ट आवश्यक छ भन्ने कुरा चाहिँ नि गरे उनीहरूले। र अनि यसको चाहिँ नि एक्सपेरिमेन्टहरू हुँदै गए। अनि एक्सपेरिमेन्टहरू पहिला केही मिटरकोमा एक्सपेरिमेन्ट उनीहरूले यो गर्न सफल भए। अहिले रिसेन्टली यो चाइनिज पिपुलहरू विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूको ग्रुपहरूले तिनीहरूले एउटा एक्सपेरिमेन्ट उसमा तिब्बतको एनगिरी भन्ने ठाउँमा 5000 मिटरको हाइटमाबाट चाहिँ नि उसमा स्याटेलाइटमा 500 किलोमिटरभन्दा माथि भएको मिसेस स्याटेलाइटमा यिनीहरूले क्वान्टम इन्ट्याङ्गलमेन्ट गरेर यिनीहरूले टेलिपोर्टेसन गर्न सम्भव भयो। यसमा चाहिँ नि बेल स्टेटहरू हुन्छ, यसको लागि इपिआर इन्स्ट्रुमेन्टको कुरा हुन्छ, जसबाट चाहिँ नि दुईवटा पार्टिकल फोटोन अथवा इलेक्ट्रोन्स अथवा एटम्स जेसुकै भए पनि तिनीहरूको कम्तीमा दुईवटा चाहिँ पार्टिकल हुनुपर्छ, जसमा चाहिँ फोटोनको केस गऱ्यो भने भर्टिकल पोलराइजेसन, होराइजेन्टल पोलराइजेसन यो गरेर दुईवटा पार्टिकललाई इन्ट्याङ्गल गर्ने, त्योबाट चाहिँ बेल स्टेटहरू पत्ता लगाउने, अनि त्यो भइसकेपछि एउटा पार्टिकल चाहिँ स्टेसन एमा पठाउने, अर्को पार्टिकललाई चाहिँ स्टेसन बीमा पठाउने, तेस्रो पार्टिकल चाहिँ तेस्रो फोटोन चाहिँ स्टेसन एमा मेजर गर्ने, एउटा इन्ट्याङ्गल पेयरको एउटा सँगै गरेर मेजर गर्ने, त्योबाट निस्किएको इन्फर्मेसन क्लासिकल्ली अर्को पार्टिकल जुन चाहिँ नि स्टेसन बीमा पुगेको छ त्यहाँ चाहिँ नि क्लासिकल सिग्नल पठाउने र अनि त्यससँग क्वान्टम गेटहरू, कन्ट्रोल गेट, अरू गेट, हार्वर्ड गेटहरू युज गरेर त्यसको रिप्लिका गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि टेस्ट गरी एक्सपेरिमेन्टली गरिसकेका छन्। यो चाहिँ उनीहरूले क्लेम गरे अनुसार 1400 किलोमिटर टाढा डिस्टेन्ससम्म गर्न सकिन्छ। यसको लागि हाइली फोकस बिम चाहिन्छ, हाइली इन्टेन्स बिम चाहिन्छ, जसले गर्दा इन्टेन्सिटी लुज नहोस् अनि एब्जर्प्सन, एटमोस्फेरिक एब्जर्प्सन अथवा कुनै स्क्याटरिङबाट चाहिँ लस नहोस् र यो चाहिँ लिन सकियोस् भनेर हाई इन्टेन्स बिमहरू अनि पोलराइजरहरूको युज गरेर यो गर्न सकिन्छ भन्छ। यसको लागि चाहिँ मैले केही वर्ष अगाडि यो चाहिँ यति छ इन्ट्रेस्टिङ छ कि केही वर्ष अगाडि सेन्ट जेभियर्सका चाहिँ अभिषेक खत्री र उनका साथीहरूले प्रेजेन्टेसन गरेका थिए, ए विद्यार्थी त निकै इन्ट्रेस्टेड रहेछन् भनेर मैले यो बारेमा चाहिँ नि बुझ्ने मौका पाएर आज चाहिँ नि अनि टिभीमा आएर तपाईँहरूको सामु चाहिँ नि गर्ने मौका पाएर तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता।
सबै खाले ट्युमरहरू क्यान्सर हुँदैनन्। ट्युमर दुई प्रकारका हुन्छन्, एउटा बेनाइन ट्युमर जुन चाहिँ क्यान्सर होइनन् भने अर्को चाहिँ म्यालिग्नेन्ट ट्युमर जुन चाहिँ क्यान्सर हो। अब हाम्रो शरीर चाहिँ अनेकौँ कोशिकाहरूले बनेका हुन्छन्। त्यो कोशिकाहरू आफ्नै दिनचर्या हुन्छ, लाइफ साइकल हुन्छ। एउटा कोशिका जन्मन्छन् र मर्छन्। तर हामीलाई क्यान्सर अथवा यो ट्युमर कसरी डेभलप हुन्छ भने त्यो कोशिकाहरूकोमा जुन एउटा वंशाणु हुन्छ, त्यो वंशाणुमा कुनै कारणवश खराबी उत्पन्न हुन्छ। त्यो खराब वंशाणु भएको कोशिकाहरूमा यस्तो गुण आउँछन् जो चाहिँ त्यसमा जो चाहिँ एउटा शरीरमा एक ठाउँमा डेभलप भएको कोशिका चाहिँ अरू अरू ठाउँमा जाने अथवा शरीरमा यो एक ठाउँमा डेभलप भएको कोशिकाहरू त्यसबाट चाहिँ धेरै बच्चाहरू पैदा गरेर धेरै र मासुको डल्लोको रूपमा चाहिँ डेभलप हुने यस्तो खालको चाहिँ गुण यसमा पैदा हुन्छ, जसलाई हामीले ट्युमर भन्ने गर्छौँ। र क्यान्सरमा चाहिँ के हुन्छ भने यस्ता गुण भएका, यस्ता अवगुण भएका चाहिँ जुन कोशिकाहरू छन् यो चाहिँ मा अझ एउटा बढी अर्को अवगुण के हुन्छ भने यो चाहिँ शरीरको एक भागबाट जन्मेर अर्को भाग ठाउँमा जाने यसको क्षमता हुन्छ, जसले गर्दा यसको उपचार नगरेको खण्डमा पछि गएर यसले मानिसको मृत्युको कारण पनि बन्छ। अब यो क्यान्सर र ट्युमरमा के फरक छ भन्दाखेरि अहिले मैले भने जस्तो सबै ट्युमरहरू क्यान्सर हुँदैनन्। बेनाइन ट्युमरहरू चाहिँ लाई पनि उपचारको लागि चाहिँ हामीले शल्य चिकित्साबाट निकाल्नुपर्ने हुन्छ अथवा लेजर विधिबाट निकाल्नुपर्ने हुन्छ। र तर बेनाइन ट्युमरहरूलाई हामीले चाहिँ पूर्ण तौरबाट चाहिँ निकालेको खण्डमा यो फेरि पुनः उत्पन्न हुने सम्भावना कम हुन्छ। तर यसको विपरीत क्यान्सर अथवा यदि शरीरमा क्यान्सर अथवा जुन मासुको दलोको रूपमा आएको छ भने त्यसलाई हामीले शल्य चिकित्सा अथवा अरू लेजरबाट निकाल्दाखेरि यदि पुरा किसिमबाट हामीले निकाल्न नसकेको खण्डमा त्यो चाहिँ त्यसको कुनै भाग शरीरमा रहन गएको खण्डमा त्यो भागमा पुनः त्यो ट्युमरहरू पैदा भएर यो शरीरको अन्य भागमा गएर यसलाई चाहिँ सही समयमा उपचार नगरेको खण्डमा मानिसको ज्यान पनि जान सक्छ। यसकारण यसको डायग्नोसिस चाहिँ उपचार अगाडि गर्ने आवश्यक हुन्छ, जसलाई हामीले चाहिँ बायोप्सीबाट गर्न सकिन्छ। बायोप्सी भनेको जुन जहाँ ट्युमर आउँछ अथवा जुन मासुको घाउ अथवा ट्युमर आउँछन् त्यसको एउटा सानो भाग लिएर चाहिँ हामीले जाँच गर्ने प्रक्रियालाई हामी बायोप्सी गर्ने भन्छौँ। र बायोप्सीबाट यो ट्युमर चाहिँ बेनाइन ट्युमर हो अथवा क्यान्सर हो भनेर हामी थाहा हुन्छौँ। बेनाइन ट्युमर भने शरीरको एक ठाउँमा आउँछ, यो शरीरको त्यही ठाउँमा बसिरहन्छ। तर क्यान्सर भन्दाखेरि यो एउटा शरीरमा एक ठाउँमा आउँछ, तर यो शरीरको विभिन्न भागमा फैलिने र यसको उपचार नगरेको खण्डमा मान्छेको मृत्यु पनि हुने गर्छ। सबै ट्युमरमा हामी जब कुनै शरीरमा कुनै ट्युमर आउँछ त्यो चाहिँ हामीले कुनै शल्य चिकित्सा अथवा लेजरबाट उसले उपचार गर्दाखेरि त्यसलाई निकाल्दाखेरि त्यो पछि गएर त्यसमा क्यान्सर हुनु भन्ने चाहिँ वास्तविकता होइन, किनभने अहिले मैले भने जस्तै ट्युमर भन्ने बित्तिकै क्यान्सर हुन सक्दैन। तर हो, कुनै कुनै ट्युमरमा चाहिँ उपचार नगरिकन राखिछोडेमा धेरै वर्षपछि त्यो ट्युमर अथवा बेनाइन ट्युमर पनि कहिलेकाहीँ मेलिग्नेन्ट अथवा क्यान्सरमा परिणत हुन सक्छ। तर अपरेसन अथवा लेजरको विधिबाट कुनै ट्युमरको उपचार गरेर त्यो पछि गएर क्यान्सरमा परिणत हुनु अथवा त्यहाँ क्यान्सर उत्पन्न हुनु भनेको चाहिँ गलत धारणा हो।
हवस् त, आजको लागि कार्यक्रम यति नै। विज्ञान र वैज्ञानिक जगतका यस्तै रोचक खबरहरू लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त।